लोकतन्त्रमाथि जताततैबाट आक्रमण गर्ने प्रयास गरिरहेको छ। तपाईँ हामीले पढ्ने ठाउँमा पनि आक्रमण हुन्छ, तपाईँ हाम्रा साना साना सोसियल मिडियाहरूमाथि आक्रमण हुन्छ। बिस्तारै सोसियल मिडियाहरू बन्द हुन्छन्, बिस्तारै प्रेसहरूमाथि अङ्कुश लगाइन्छ। घुमाउने गरिकन जसरी चौतर्फी आक्रमणको प्रयास भइरहेको छ, त्यसपछि यो सरकार सम्पूर्ण ढङ्गबाट तानाशाही एउटा अधिनायकवाद कित्तामा उम्किन्छ। सो अधिनायकवाद हाम्रा हजुरआमाहरूले राणासँग लडेर उहिले ढालिसकेका थिए, बुवा आमाहरूले पञ्चायतसँग लडेर उहिले ढालिसकेका थिए। हामी लडेर राजतन्त्र ढालेको हो। यो केपी तन्त्र ढाल्दा हामीलाई कुनै अफसोस छैन। यो केपी तन्त्र ढाल्नको निमित्त
केपी ओली सरकारले देशमा चिकित्सा विधेयक ल्याएर
अध्यक्ष लगायत क्रान्तिकारी विद्यार्थी नेता साथीहरू, साथीहरू,
उहाँ आउनु हुँदैछ। मैले त्यहाँ क्रम लागेकोमा माफी पनि माग्न चाहन्छु।
महामन्त्रीज्यू, उपाध्यक्षज्यूहरू, केन्द्रीय समितिका साथीहरू र आन्दोलनको मैदानमा उभिनुभएका आदरणीय साथीहरू सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, पानी परिरहेको छ, पानी परिरहेको छ, तर नेपाल विद्यार्थी संघको प्रत्येक योद्धाको शरीरभित्र रगत तातिरहेको छ। किनभने यो सरकारले सक्रिय सरकारले एउटा बन्दुक बोकेको अपराधी जेल गइरहेको हुन्छ। त्यो अपराधीलाई सिधा सिधा एउटा चाहिएको छैन। हामीलाई सम्बोधन हुनु पर्यो भनिरहेका छौँ। हामीलाई निर्माण चाहिएको छ। यस्ता आवाजहरू उठाउनुहोस् त।
सुशील कोइरालाको नाममा बनेको क्यान्सर अस्पतालले यो सरकारलाई के बिगारेको थियो र सरकार विघटन गर्न चाहन्छ? यो लोकतान्त्रिक आन्दोलनका धरोहरमाथि गरिरहेको अपमानले के बुझ्न सकिन्छ भने यो सरकार भोट त लिएर आयो, भोट त नक्कली पाराले लिएर आयो, चुनाव त नक्कलीहरूले पनि आज सडकमा यो थरीका बापत किन उभिरहेको छ? हामीले 16वटा प्रश्नहरू सोधेका छौँ सरकारलाई। हामीले सरकारलाई सोधेका छौँ, तिमीले 2 महिना पहिला डाक्टर गोविन्द केसीसँग हस्ताक्षर गरेको सम्झौता के भयो? संसदहरूले सोद्धा भन्नुभयो त्यो सम्झौताको मसी सुकिसक्यो। विभिन्न लगाएकाहरूले, केही सांसदहरूले, सरकारका केही मन्त्रीहरूले भाषण बोलिरहेका छन्। हामीलाई लागिरहेको छ ज्ञानेन्द्रको शासन र केपीको शासन हात्ती र हात्ती छाप लगभग उस्तै उस्तै हो भने जस्तो।
आज हामी नेपाल विद्यार्थी सङ्घले सडक तताइराखेको छ। यो देशमा कम्युनिस्ट सरकारले जुन किसिमले दुई तिहाईको बहुमत चलाइराखेको छ र गरिब नेपाली जनताको पक्षमा अहिले डाक्टर केसी अनसन बसिराखेका छन्। उनी अहिले 16 पटक अनसन बसिराख्दा पनि अहिले जुन किसिमले यो सरकार, विशेषतः यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले आपराधिक मानसिकताका साथ अगाडि बढ्न खोजिराखेका छन्। डाक्टर मरे मरोस्, तर हामी चाहिँ मेडिकल माफियालाई बचाएर अगाडि बढ्छौँ। मेडिकल माफियाले यो देश चलाएको छ र मेडिकल माफियाले यो सरकार चलाएको छ। केपी शर्मा ओलीलाई मेडिकल माफियाले चलाएका छन्। जुन किसिमले केपी शर्मा ओली आफैले भनिराखेका छन्, यो देशको प्रधानमन्त्रीले आफैले त्यस्तो भनिराखेका छन्, त्यसको विरुद्धमा हामी आज सडक तताएका छौँ। सडकबाट हामी यो सरकारलाई चेतावनी दिन चाहन्छौँ कि केपी शर्मा ओलीले यो डाक्टर केसीको जुन जनताको पक्षमा आन्दोलन गरी अनसन गरिराख्नु भएको छ, उहाँको पक्षमा जुन माथेमा आयोगले जुन प्रतिवेदन दिएको छ त्यसलाई लागू हुने गरी अध्यादेश पारित गरोस्। यदि गरेन भने उसले आफ्नो दुई तिहाई बहुमतको घमण्ड संसद भवनमा देखायो भने सडकमा हजारौँ विद्यार्थी हामी यसै गरी आन्दोलन गरेर केपी शर्मा ओलीलाई हामी सत्ताबाट पदच्युत गरेर सडकमा लत्याएर फाल्छौँ। केपी शर्मा ओलीले विद्यार्थीको राजनीतिको, विद्यार्थीको शक्तिको सायद उहाँलाई विद्यार्थीको शक्ति कति हुन्छ भन्ने थाहा छैन होला। त्यसकारण विद्यार्थीको शक्ति नजरअन्दाज गर्न उहाँलाई मैले चेतावनी दिन चाहन्छु। होइन भने विश्वको इतिहासबाट जसरी कम्युनिस्टहरू लोप भएर गएका छन्, त्यसै गरी केपी शर्मा ओली अब तिमी पनि यो देशको अन्तिम प्रधानमन्त्री, कम्युनिस्ट प्रधानमन्त्री हुनेछौ। नेपाल विद्यार्थी सङ्घले कलम र मसाल अङ्कित झन्डा बोकेर तपाईँलाई सधैँभरि यो देशबाट अन्त्य गर्नेछ, तपाईँको कम्युनिस्ट नै यो देशबाट अन्त्य गर्नेछ। त्यसको लागि आज हामी यो पानी परिराखेको बेला पनि हामी आन्दोलन गरिराखेका छौँ। हामी साथीहरू, हजारौँ साथीहरू अहिले तातो रगत उम्लिराखेको छ र हामी यो सरकारलाई चेतावनी दिइराखेका छौँ। प्रहरी प्रशासनले यसरी काँडे तार लगाएर हामीलाई छेक्ने प्रयास गरेको छ। यो पटक हाम्रो सिम्टम हो। यदि अर्को पटक यसै गरी यो सरकार सचिएन भने हामी यो काँडे तार फालेर सिंहदरबार छिर्नेछौँ र केपी शर्मा ओलीलाई सिंहदरबारबाट तानेर हामी सडकमा लत्याउनेछौँ, घिसार्नेछौँ। नेपाल विद्यार्थी सङ्घले घिसार्नेछ। मैले अहिले यही भने।
हस्, धन्यवाद दाइ।
सडकबाट तिमीलाई अब यो घचघचाउँदैछ, अहिले पनि मानेनौ भने विश्वको इतिहासबाट सकिएको कम्युनिस्ट नेपालबाट तिम्रै पालाबाट सकिन्छ भन्ने उद्घोष गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।